लाग्यो अब होइन, टक्क लाएर यसो मान्छे सबैजना यता छन् होइन, साथीहरू यता छन् सबैजना। ओहो के छ यता भ्लगमा हाई गरिदिउँ है,
भ्लग यस्तै हो राजा, अब जीवनभर यस्तै हो भ्लग आएर।
फेरि म त फेरि भ्लग आउट हान्ने क्या अब यहाँ।
आमा।
गाइज अरू चाहिँ अब दुईजना पिलमा हान्छन् होइन, हामी चाहिँ अब बसमा हान्दैछौँ होइन, टक्क लाएर। हामी दुईजना यता, एकजना पछाडि, सबैजना टक्क लाएर। बाटोमा के कस्तो हुन्छ टक्क बाटोको भिडियो आउनेछ। हेलो, अझ ब्रेकको टाइममा चाहिँ अब टक्क लाएर ब्रेकफास्टहरू खानको लागि यसो रोकिएको छ। सबजना साथीहरू यता छ, हाम्रो बस यता छ, म चाहिँ यतातिर यसो टक्क भ्यू हेरिरहेको छु। रमाइलो छ। अब यात्रा सुरु हुँदैछ, अब कहाँ कहाँ पुगिन्छ म हेर्दै गरौँला होइन, टक्क लाएर। सबजना हामी यता झरिसकेका छौँ, सुटकेसहरू सबको धुलै धुलो, बसले ढुट्टो बनाएको छ होइन, टक्क लाएर।
जाँदैन नि।
हामी यहाँ दाजुभाइ यता छौँ, यहाँ दाइ के छ भने होइन,
हेलो गाइज, के छ त तिम्रो भ्लग भने तिमी आइहाल।
मेरो चाहिँ यहाँ छ ब्याग। तर इन्डियातिर जानको बसको चाहिँ पुरै क्या यो एउटा ट्याक्सी अट्ने भन्दा ठुलो चाहिँ यो ढ्वाङ हुँदो रहेछ यार। त्यो सुटकेसहरू राख्नको लागि एउटा ब्याग यहाँ बोकेको छु भने सुटकेस यहाँ छ। त्यही हो, बस चाहिँ डेन्जर डेन्जर लामो हुँदो रहेछ है। अब नेपालको लगभग यतातिरको बसाइमा चाहिँ अब यही नै भयो। अब लाग्यो आजबाट इन्डिया, नेपालको सिम लाग्न छोड्छ अब यहाँबाट चाहिँ। त्यही हो। अब चाहिँ कति 12 अझै 12-14 घन्टाको बाटो अब चाहिँ हिँड्नुपर्छ यहाँबाट चाहिँ। त्यहाँ हिँडेपछि दिल्ली पुगेर मात्र फ्लाइट सुरु। अहिले अब यो इन्डियाको बोर्डरको छेउछाउमा यहाँ आयो, एउटा इन्डियाको बस यहाँ लागिरहेछ भने हामी आएको बस चाहिँ यो हरियो। त्यहाँपछि अब जानुपर्ने फेरि अब ट्रान्जिट गरेर यसमा जानुपर्ने महाकुम्भ, यो बसमा टक्क जाने होइन। अब इन्डिया जाने बाटो चाहिँ यता। फाइनल्ली गाइज यो होटल नेर नै सार्दो रहेछ। यो पेट्रोल पम्प पनि छ यहाँ। यहाँ 1020को चाहिँ 600 रुपियाँ हुने रहेछ इन्डियन। मलाई थाहा थिएन, पहिलोचोटि सार्दैछु। हाम्रो बस यहाँ बसिरहेछ, टक्क 2000 रुपियाँ साटेर लिएर आएको छु। अब यसलाई इन्डियामा युज गर्ने हो मस्तले। साटियो त अनि पैसा
अनि ल्याउनु त अनि हल्का
1020को 600। ए होइन त, म लुटिया त छुइनँ नि यहाँ, पक्का कुरा हो नि।
लुटेछ 35 रुपियाँ काट्यो नि आइसी 35 55 रुपियाँ समथिङ 55 60।
त्यस्तै होला अब, होला। अब यति लिएर आएको छु एउटा यो टक्क लाएर। अब हाम्रो बस चाहिँ यता यो बसवाला छ, यति लामो छ कि अब म गएर सिटमा पनि बसिहाल्ने हेर गाइज।
हेलो,
कति दियो हजारको?
अनि दुई भाइ टक्क लाएर अब लागेको बाटोको यात्रा।
पहिला प्रकाश
ल यो चाहिँ इन्डियाको बोर्डर,
नेपालको बोर्डर होइन।
यो इन्डिया गाइज यस्तो छ। पहली बार हम इंडिया आ रहा हूँ, बहुत खूबसूरत, फिक्का फिक्का लग रहा है। तर गाइज अरू के अरे उता काठमाडौँभन्दा चाहिँ अलिकति फोहोर नै लाग्यो अहिले इन्डिया चाहिँ होइन। मान्छे यसरी यति धेरै छन् है सब, किनभने यो चाहिँ अब बोर्डरमा ब्यागहरू सब लगेजहरू चेक गर्दो रहेछ। अनि त्यो चेक गरेर चाहिँ टक्क लाएर हिँड्ने क्रममा सबजना यसरी हिँडेका छौँ। अब यो कहाँसम्म हिँड्नुपर्छ भन्ने थाहा छैन गाइज।
गाडी कहाँ छ थाहा छैन, गाडीलाई झारिदिएर लगेज चेक गरेँ, चेक गर्दा सब नर्मल, केही देखाएको थिएन होइन, सबैको पनि एकदम राइट छ। अब कहाँ गएर बसाइदिन्छ म त्यहाँ बस। गाइज लाइक यो अब यता हाई गरौँ न यार, कहाँ यार तपाईँ यार। अब हामी चाहिँ हिँडेको यो ठ्याक्कै के ठाउँ भन्नु त्यसलाई,
यो सुनौली बोर्डरबाट पार गरेर हामी गइसक्यौँ।
अब लागेको होइन टक्क लाएर। अब हाम्रो चाहिँ अब खाना खाने चाहिँ अब 2 घन्टापछि कहाँ जङ्गल रे तपाईँले यसो पहिला के खाएको भनाइ के अरे, उहाँ चाहिँ किनभने पहिला पनि यो बाटोमा एकचोटि हिँड्नु भएको हुनाले उहाँलाई चाहिँ थाहा छ अरे, मलाई चाहिँ थाहा छैन। पहली बार हम आ रहा हूँ यो इंडिया में, तर बहुत खूबसूरत लग रहा है हमको यो पुल के बत्ती में जो इंडिया के लुक्स आ रहा है होइन, टक्क लाएर दामी छ लगा। गाइज मर्निङ टाइममा टक्क लाएर यो कहाँ आइपुग्यो चाहिँ थाहा छैन है। त्यो पुरै भर्खर सुतेर उठेर बसबाट हामी सँगसँगै नै नाइटमा यो बस र हामी सँगै त्यो टक्क लाएर कति एक लाइन दुई लाइन 3 4 5 6 लाइन, 6 लाइनको बाटो यार इन्डियाको। ल क्या ए Good morning, उठियो नि गाइस।
Hello guys, good morning.
2 दिनको बाटो हिँडेर बल्ल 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 यहाँ आइपुगेको छ। यो कुन ठाउँ भन्ने चाहिँ मलाई पनि थाहा छैन। रेल स्टेसन यहाँ के अरे रेलको लिक चाहिँ टक्क यहाँनिर यो तेर्सो चाहिँ रेलको लिक रहेछ। टक्क माटो 6 लाइनको बाटो यस्तो दामी छ। विदेशमा चाहिँ यहाँ ल फ्लाइओभर टक्क खतरा रहेछ है त गाइस, बब्बाले यार। हाइट मेरो ब्यागै हो ऊ पल्लो पल्लो खोइ। गाइस हामी दिल्लीमा पहुँच गए, बहुत गर्मी है हमारा ये ब्याग इधर है, दामी छ। ल गाइस अब यो दिल्लीमा आएर अटो पनि चढियो टक्क लाएर,
ओए भोसड़ी के
बसुडी के बिस्तारै दिमाग अटोभित्र है हामी चाहिँ टक्क लाएर दिमाग खराब यार, धुलै धुलै यस्तो अगाडि यो सुर्केर राखेको छ, यस्तो हालत खराब भएको छ। कितना टाइम लागेको अब?
ज्यादा टाइम नहीं लगेगा, आधा घंटा लगेगा।
आधा घन्टा। ओ my God, अटोमै आधा घन्टा गाइज। अब हम गाडीमा चढ के बहुत थके हौँ,
हाँ
3 दिन हो गए हामी गाडीमा चढ के।
मैं होटल जा रहा हूँ। हाँ तो उनको बोल के रखिए कहीं जावेद आ रहा लेने।
ठाउँ त बहुत खूबसूरत लगिरहेको होइन। यस्तो यस्तो गाडी चलाएर हिँड्यो। अब माटो यहाँ आउँदाखेरि यस्तो अटो चढेर हिँड्नु परेको छ यार। यो बेजत पनि अन्तर्राष्ट्रिय बेजत भएको छ म्याम। यो चाहिँ दिल्लीमा है गाइज यो खतरा। तर मैले सोचेँ भन्दा चाहिँ बहुतै राम्रो रहेछ यार यतातिर यार। इन्डियाको फ्लाइओभर है यो त टक्क लाएर।
हाँ अभी कराऊंगा थोड़ी देर में, हुआ रिचार्ज कराऊंगा थोड़ी देर में। क्यों?
गाइज इन्डिया आएर ल टक्क लाएर घुमिया छ। के छ सर? हेलो,
110।
हाम्रो यता दोस्तीले पनि टक्क लाएर यहाँ घुमिरहेको छ होइन। हामी चाहिँ टक्क लाएर यो यता इन्डियाको फ्लाइओभर हाम्रो नेपालमा भर्खर भर्खर बन्दैछ यता खतरा तालले यार। तर काठमाडौँभन्दा अलिक सेटल चाहिँ धेरै नै सेटल भइसकेको ठाउँ रहेछ यार, बवालै भएको ठाउँ हो है। त्यही हो, हामी चाहिँ अब किनभने केटाहरू मिलेर टक्क घुम्न जाँदैछौँ यसो। हेलो गाइज, हामी एउटा सामान खोजेर हिँडेको लगभग अब 1 घन्टै हुन लागिसक्यो। हामी बसेकोबाट धेरै नै टाढा आइसक्यौँ।
यो इन्डिया चाहिँ हामीले त खोजेको सामान चाहिँ नपाउने रहेछ होइन त। यहाँ हिँडेछौँ है, अझै कहाँ हो भन्ने थाहा छैन। हामी दुईजना अगाडि भने तिनजना पछाडि छन्। पहिली बार गाइज म इन्डिया आउँदाखेरि ल 20 रुपियाँ चाहिँ हो अर्को कागजको हुन्छ भने डबल चाहिँ 10को हुँदो रहेछ है। मैले अहिले यहाँ पाएको छु 10 रुपियाँ डबल के गाइज। ओ हेलो सर, 10 रुपियाँ डबल होइन, पहिली बार देखेर हो हामी इन्डिया आउँदाखेरि दामी छ नि होइन। हेलो गाइज, सो गाइज अब हामी चाहिँ टक्क लाएर होटलमा बिहान टक्क सुत्यो, हिजो बेलुका सुत्यो, अहिले बिहान उठ्ने बित्तिकै फास्ट ए सिट
सीट बेल्ट लगा लो, सीट बेल्ट।
ए सिट बेल्ट लगा।
बेल्ट यहाँ लाउनै पर्छ। ओके गाइज ल टक्क लाएर हामी हिँडेको, हामी अब एयरपोर्ट हिँडेको होटलमा बसेर।
सीट बेल्ट लगा।
पछाडि हाम्रो तिनजना साथीहरू छ भने अगाडि म। क्या साथीहरू केही भन्नु छ?
छैन, नास्ता केही नदिएर पठायो, भोक
होइन के भन्नु,
हो भन्ने भए भन्नु है।
लागिसक्यो है। नास्ता केही दिएन, भोक लागेर मरिसक्यो
केटाहरूलाई चाहिँ अब केटाहरूलाई चाहिँ के भन्नु, मलाई पनि केही आज खान नदिकन बिहानै उठाएर कुदाएको छन्। अब जानुपर्ने चाहिँ 11 बजे, 11:30 बजे उहाँ
11:30 बजे
टेन्सन छ हजुर, टेन्सन छ।
पस्नुपर्ने हुन चाहिँ अब उठ्ने चाहिँ, तर अब अलि बिहानै 6 बजे उठाएर कुदाएको छन्। के गरे हुन् भन्ने कुरो हामी उता एयरपोर्ट गएर देखाउनेछौँ गाइज, त्यहाँसम्म अन्तिमसम्म हेर्नु होला।
के देखाउँछौ मलाई?
तर यो इन्डियाको जस बाटो चाहिँ जो सोचे भन्दा चाहिँ बब्बा लागेछ क्या यार। मैले अब सोचेको थिएँ अब इन्डियातिर मान्छे अब फोहोर हुन्छ यस्तो उस्तो भन्थेँ होइन, तर आफूले सोचे भन्दा चाहिँ धेरै नै डिफ्रेन्ट पाएँ। तर यति यति विकसित भएको छ भने चाहिँ मैले सोचेको थिएन, बब्बाल रहेछ गाइज।
क्यापिटल सिटी हो, पछाडि घुमाएर बिल्डिङहरू देखाउन।
ल
नेपालमा यस्तो बिल्डिङ बन्न त लाग्छ।
लाग्छ नि यार, यो विदेशी भन्दा कम रहन्छ यो इन्डिया भनेर मान्छे यसो भन्थे, तर इन्डिया चाहिँ यो इन्डिया जतिको बबाल चाहिँ केही लागेन क्या गाइज। ल बब्बाल लाग्यो ल गाइज। अब हामी चाहिँ यहाँ दिल्लीको एयरपोर्टमा हो, टक्क लाएर यहाँ चाहिँ दुईजना त पछाडि
Ladies and gentlemen, request your kind attention please.
टक्क लाएर वाइफाईको लागि
This is the final paycheck call for Mr.
मसँग
T.R. Zeliang, Mr.
चाहिँ यस्तो दिँदो रहेछ, यहाँ Code हानेर wifi चलाएको छौँ तिनजना यता टक्क लाएर।
Tama Vamsi Krishna, Mr. Chirumala Vinay Kumar Chaudhary, traveling on Indigo flight 6C2625 to Dimapur.
अब हामी एयरपोर्टभित्र छौँ। अब 30 नम्बर गेटबाट छिरेर Airport प्लेनभित्र टक्क जाने हो।
Requesting all Dimapur passengers हैं जो इंडिगो उड़ान संख्या 6E2277 से गोवा जा रहे हैं, सभी दिल्ली से गोवा जाने वाले यात्रियों से अंतिम निवेदन।
150 रुपिसको चाह्यो, राम्रोसँग चिन लागेको छ नि के भन्नु। टक्क लाएर म चाहिँ लिफ्टमा चढेको छु अहिले होइन। पानी मात्रै मैले 70 रुपियाँ तिरेको छु क्या यसलाई। प्लेनमा चढ्नको लागि जाँदै हो हामी बसमा टक्क लाएर। हुँदा हुँदा बसले कहिल्यै छोडेन क्या। सर के भन्न चाहनुहुन्छ? बसले कहिले छोड्यो नि त अब प्लेनमा चढ्न।
चक्रपत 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 भाइ चला चला गर्ने।
अब हाम्रो साथीहरू चाहिँ चक्रपथ भनिरहेको छ नि। हामी दुईजना चाहिँ यता छौँ होइन, टक्क लगाएर पानी छोड्ने भएको छैन, पानी महँगो पानी छोड्नु हुँदैन होइन।
कोटेश्वरदेखि बानेश्वर जाँदैछौँ भन्नु नि। हुँदैन हुँदैन, कहाँ छोड्नु हौ पानी,
अब हामीलाई अरूभन्दा हामीलाई गाडीले छोडेन क्या कहिले, हो कि बिमारी बनाइछ।
गाडीले छोडेन, बिमारी बनाइसक्यो गाडीले, अब प्लेनले निको बनाउँछ भन्नु नि।
अब हुँदा हुँदा अब प्लेनमा चढ्नु जाँदा नि गाडी चढेर जानुपर्ने छ। मलाई थाहा थिएन है यो चाहिँ फेरि अब पहिलोचोटि हो, बबाल मजा आइरहेको छ यार, टक्क लाएर ल रमाइलो छ टक्क यार।
रमाइलो छ।
यो चाहिँ एयरपोर्टभित्र हो। केही भन्न चाहनुहुन्छ?
केही त
हो मलाई त्यस्तै भइरहेको छ यार। टक्क लाएर एयरपोर्टभित्र ल खतरा यार। यो चाहिँ दिल्लीको एयरपोर्ट हो, प्लेन यार। हामी जाने प्लेन चाहिँ हो यो, वार पार छ त यार। अब हामी जाने यो चाहिँ यो हो, टक्क लाएर गयो है। अब हामी चढ्नलाई माथि। हैट यत्रो लामो छ यार, अब भित्र कानेर हो हामी है।
हाम्रो सँगै छ है, मलाई झ्यालमा।
सिटै यही हो।
ल यो चाहिँ प्लेनभित्र टक्क लाएर छिरिसकेका छौँ हामी। हामी चाहिँ भित्र आइसकेका छौँ होइन, दुईजना टक्क लाएर पुरा म छु। यो चाहिँ नखुल्ने सिसा चाहिँ झ्याल चाहिँ यस्तो हुने रहेछ होइन। टक्क लाएर अब यहाँ बेल्ट बाँध्नुपर्छ होइन। यो बेल्ट बाँध्ने चाहिँ अब कसरी भन्ने कुरो छ क्या, यहाँ यस्तो हुँदो रहेछ बेल्ट, कसरी हो यो यस्तो गरी सर्ने रहेछ है। यहाँनिर टक्क लाएर यो दुइटा हुँदो रहेछ है। ए गाडीको जस्तै बेल्ट हुँदो रहेछ त यार। भित्रको झ्यालबाट चाहिँ टक्क यस्तो देखिने रहेछ है। यो चाहिँ भित्रको झ्याल हो। यहाँ अगाडि चाहिँ यस्तो हुँदो रहेछ। ए टक्क राखेर यहाँ के खाने त होला नि यहाँ, अब केही थाहा छैन है। दामी हुँदो रहेछ। ए अलि उता फोल्ड यसरी नै हुँदो रहेछ है। टक्क यसरी लक लाग्ने। माथिबाट एसी आइरहेछ पुरै टक्क लाएर। कति चाहिँ लामो छ भने टक्क नहोला नि
गाडी आफै हलिन्छ,
हलिँदो पनि रहेछ नि त, अलिअलि त
माथि पनि हलिन्छ।
हलिन्छ।
ए घन्टा घन्टा घुम्नु माथि
ओ my God, कति ठुलो यार। ओके हान्नु
फर्किन्न।
कहाँ यतिमा आउँछ यार, यो त नर्मल हो। त्यहाँ थोरै ओके गरौँ,
चालु भइसक्यो,
हाइवे नि यही रहेछ होला यसमा।
बल्ल थाहा पाउँदैछ। मैले अघि नै थाहा पाइसकेँ।
ओके गरौँ अहिले, ओके बेला भएको छैन क्या, थाहा भइहाल्छ नि सट्टै। त्यहाँ ओके गरौँ यता तल होला। यत्रो कराउनु पर्ने छ अनि के।
ओ
ओ my ल यार, यत्रो कराउनु पर्ने छ कहाँ हो त्यति सामान लिने यार।
इन्जिन चालु हुनु परेन। कसको बच्चा हो पनि कराएकै छ अघिदेखि।
आम्मा यार, उड्यो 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 उड्यो।
छोडो
ओइ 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 ओइ, कस्तो यार, ल यार, है कस्तो हुँदो रहेछ ल।
ल यार,
ढाड बनाउनु हुँदैन क्या, त्यसो मात्रै हो।
उडेर लाग्यो तिमीलाई। अब
ओइ ओइ कस्तो चिरिङ्ग हुँदो रहेछ यार।
तिमी पहिलोचोटि चढेर त्यस्तो भयो नि तिमीलाई।
राइट अलिक नाला त्यहाँ जस्तै हो।
मैले टार्नु पर्ने। यत्रो लगानी गरेर हर्स के अरे एयर होस्टेस पढ्यो, लास्टमा वेटर काम लगाइदियो भनेर कि।
कुरा ठिक हो। यहाँ सुन्नु, यहाँ हामी अब उडेको आज लगभग 45 मिनट जति भयो होइन, लगभग लगभग 30 मिनटमा आइछ अरे। 30 मिनटमा केही मिलिरहेको खानाका लागि पानी बाहेक केही मिलिरहेको छैन।
पानी
अब प्लेनमा मिल्छ भने यहाँ हाम्रो दाजुले पनि भनिरहेको थियो, यहाँ हाम्रो दाजु यहाँ पछाडि छन्, यहाँ लुकेर बसिरहेको छन्।
मिल्छ भन्दै थिएँ, अहिले आएर यहाँ हो। त्यही त आज यहाँ पानी बाहेक केही मिलिरहेको छैन। यहाँ बाहिर हेर्न सक्नुहुन्छ यस्तो छ यो अहिले टक्क लाएर केही देखिन्न, पुरा बाहिर पुरै कुहिरो कुहिरो छ।
टक्क लाएर।
यहाँ प्लेनको पङ्खा मात्रै देखिरहेको छु मैले। धन्न मैले चौचौ ल्याएर छ र केटाहरूलाई चौचौ नि। अब ओ बुढा मान्छे के गरे यार, पाकेट पो दिइरहेको छैन यार लास्टमा। यो राख्नु है, त्यहीँ राख्नु, खत्तम मान्छे यार बुढा मान्छे यार। चौचौ पनि मैले दिएको पाकेट लास्टमा मलाई दिइरहेको छ र यहाँ मैले यहाँ राख्ने ठाउँ छ भन्ने मात्रै हो, नभए त म के राखिदिन्थेँ, होइन भने उतैतिर मिल्काइदिइसक्थेँ म अघि नै। यो बुढा मान्छे चाहिँ यहाँ हुन् क्या, यो अगाडि यहाँ भोक लाग्यो भनेर उल्का भयो भन्दैछन् आज। बिचरा बडो गाह्रो भएछ, आपत परेछ। हामी चाहिँ टक्क लाएर यहाँ छौँ, पछाडि यस्तो छ। बाहिरको आवाजले होला यो कानै डुम्म हुँदो रहेछ क्या, यो त्यस्तो हुँदो रहेछ। फेरि हामीलाई के अरे 5 स्टार लेभलको टिकट हो नि त हुन पनि, त्यही भएर यहाँ एउटा सिट पनि खाली छ। यसरी टक्क लाएर टङ्गै एउटा खाली छ, यहाँ सुते पनि भयो, जे गरे पनि भयो। बेल पनि छ यहाँ आनन्दले। मैले चाहिँ बेल लामो बनाएको थिएँ, छोटो बनाऊँ न यार। छोटो बनाउने तरिका चाहिँ यसरी क्या, तन्काएपछि छोटो भइहाल्छ भने यस्तो गरेपछि आउँदैन, यस्तो गरेपछि कसिहाल्छ। सिस्टम यस्तो छ। यहाँ अगाडि केही राखेर खानको लागि यहाँ पुरै प्लेट राखिदिएको छ होइन, तर यो प्लेट राखेकै भएछ। अहिलेसम्म एउटा पानी बाहेक केही आएको छैन, पानी त्यस्तो उयो यसमा आएको थियो है,
तिमीले बोल्दा सुनेको त छ नि यहाँ।
एक खाएर चिरी भइसकेको छ। चौचौ यहाँ का यो अर्ले खाएर राखिरहेको छ। के गर्नु यता गाह्रो छ। आनन्द छ एउटा यता, यता म यता यहाँ एउटामा एक लाइनमा तिनवटा हुँदो रहेछ। लगभग हामी कति नम्बर सिट रे है?
31
31 त त्यहाँ छ त,
30 30 आयो।
30 30 हुन्छ। हामी 30 नम्बर सिटमा छौँ, 30 30। लगभग हामी लास्टमै छौँ है। दुई दुईवटा सिटको फाइदा त्यस्तो हो नि त पुरा, किन अरूको त प्याकै प्याक छ भने मेरो चाहिँ दुईवटा एउटै हो क्या। किनभने यो चाहिँ अलिकति टिकट भनेको अलिक खतरा टिकट हो क्या, यो चाहिँ दुईवटा एकैजनाको लागि आनन्द छ। बेल्ट बाँध्ने यता यता यसो टक्क लेखा हुन्छ यहाँ।
म गाउँ जाँदाखेरि दाइहरूसँग गएको थिएँ, म सानै थिएँ, मलाई अलिअलि याद छ भने सबै बिर्सिएको त छैन।
ल है, एक घन्टाको फ्लाइटपछि टक्क लाएर झरियो।
कामभन्दा बढी देखाएर बोकेको गाह्रो पऱ्यो।
कति एक घन्टा कति?
2 घन्टा लाग्यो, 2 घन्टा।
2 घन्टै लाग्यो?
लान 2 घन्टा
1:45 भइसक्यो भने के लागेको यार, साँच्चै
11:40मा उड्यो होइन,
45मा उडा हो।
ए 11:45मा उड्यो, 1:45 हुन लाग्यो बल्ल, 2 घन्टा हुन
1:45 भयो, 1:41 भयो।
2 घन्टा भयो त 2 घन्टा भयो।
2 मिनट बाँकी छ। टाइम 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 bro time.
2 मिनट तिमी जबसम्म झर्दैन नि त 6 मिनट
राम राम यार, एक घन्टा भने 2 घन्टै लगाइदियो यहाँ आइपुग्न।
ठिकै हो, जति टाइम वेस्ट भयो हाम्रै फाइदा हो नि त।
यो सब अब झर्ने हो, ब्याग स्याग यता छ, लगेज सगेज अब एकचोटि अब उहीँ
दोस्त के छ त तिमीले काठमाडौँमा घर लाउने भयो त मेरो आइडियाले।
निकाल्ने
लगाएर झिक्ने भन्ने कुरा हो। बाहिर दामी देखिरहेको छ।
सेटिङ।
झरियो यो अहमदाबादको एयरपोर्टमा। हामी आएको एयरलाइन्स यो हो, अहमदाबादको एयरलाइन्स यो। टक्क लाएर यहाँ आइपुग्यो। अब पनि फेरि बसमा है, यो एयरलाइन छोडेर बैसक्यो एउटा। कति होचो छिर्यो है यो
त्योभन्दा नि पहिला वाइफाई मागौँ न हौ।
यहाँ झरियो। अब यो यहाँबाट चाहिँ टक्क लाएर यो बसमा चढेर निस्किनु पर्ने छ। निस्किएर अलि बाहिर गएर आराम गर्ने, अनि त्यहाँबाट अर्को प्लेनको रेडी बस्ने हो। एयरपोर्ट पनि यार आम्मामामामा यार वार पार छ त हौ। टक्क लाएर हामी चाहिँ यो अहमदाबादको एयरपोर्टमा हो। दामी छ गाइज। ल यहाँबाट प्लेन चढ्न लागेको ट्रान्जिट यहाँबाट, अब यहाँबाट चाहिँ फेरि उता लागिन्छ बाटाको र अब उताको प्लेनको यात्रा हेर्दै गर्नु होला है त गाइज। हेर बसेको छु है, हिँड्दा हिँड्दा रुवाखोकी लागिसक्यो। ट्रान्जिट धेरै ठाउँमा भइरहेछ। टक्क लाएर अहिले यहाँ कहाँ के अरे अहमदाबादको टक्क एयरपोर्टमा हो। अरू केटाहरू उहाँ पर बसिरहेछन् भने यस्तो बवाल ठाउँ छ, तर यहाँ खुल्या छैन। हामी यो 1 नम्बर गेटबाट छिर्ने हो। छिर्न चाहिँ टक्क लाएर म चाहिँ यहाँ आएर सुत्दिएको छु क्या, यो एउटा टक्क लगाएर यसो बसेर खाने ठाउँ रहेछ, त्यसैमा मस्त सुत्दिएको छु। अरू चाहिँ सबै पर छन्। अब 3 घन्टा बस्नु परेको छ यसै गरी आनन्दले। गाह्रो छ हौ गाइज, गाह्रो छ यार। खानापिना अब यहाँभित्र एकदमै महँगो छ, त्यही भएर भित्र खानेकुरा आउँदैन। अब बाहिरै गएर प्लेनमै अब खाइदिने हो, त्यही नै हो। अब बाहिर जति खाइयो खाइयो। अब 3 घन्टा एकदम रेस्ट गर्ने आनन्दले, अनि त्यहाँपछि टक्क जाने हो। केटाहरू पर के गरेर बस्ने 3 घन्टा पुरै उभिने। ल हेर उच्च हेट, ओहो ओहो, ल हेर उचालिने पछाडिने गरेछन् है म पर, म छ पर। ल है अब यही हो। अब यहाँबाट हिँडेपछिको भिडियो प्लेनमा आउँछ है त गाइज, टक्क लाएर। ल गाइज, यो चाहिँ एउटा यो जानकारीको लागि भिडियो हो।
फेरि खाँदैन म के
यो एयरपोर्ट आउँदाखेरि चाहिँ लगभग खानेकुरा चाहिँ ब्यागमा टन्नै बोकेर आउनु पर्ने रहेछ। लगभग अनि यहाँ हाम्रा साथीहरू यो सब कोही के भोग्ला भन्दा यहाँ कोही चनाको डाइट हान्दै छन् भने कोही यहाँ
मलाई चाहिँ विशेष गरी भात खान मन लाग्छ।
होइन त भातको बहुत पुरा याद आइरहेको छ मलाई भन्नु न।
भात कहिले दिएन
कहिले देख्दैन नपाएर भात नदेखाए कति भयो।
हिजोबाट हिजो पनि खाएन नि यार।
हिजो चाहिँ भात देखाएको छ, हिजो चाहिँ भात देखाएन न यता मोमो पाउँछ न चाउमिन पाउँछ गाई। यताको खानेकुरा केही नै मिठो हुँदैन क्या, हो कि होइन?
सोधेर आउँछु।
खानेकुरा केही फिटाएर छ, जे खाए पनि क्या तपाईँलाई जे खाए पनि त्यो धेरै जस्तो त गुलियो नै हुन्छ। अनि त्यहाँपछि अरू त कामै नलाग्ने हुन्छ। अनि त्यही भएर हामीले चाहिँ नेपालबाटै चाउचाउ लिएर आएको थियौँ। अनि हामी चाहिँ यही खाएर नै अब हामीलाई चाहिँ गुजरात चलिरह आएन। यो मसला झिकौँ न, मसला झिकौँ न। अब यसरी चाउचाउ खानै बस्ने गाइज।
ऊ हाल न, नुन हाल न भित्र।
यता फेरि 10 रुपियाँको जुस, 10 रुपियाँ, 10 रुपियाँमा पाउँदो रहेछ यत्रो जुस। ल यो चाहिँ ठिक हो नि होइन, तर त्यस्तो धेरै मिठो त होइन है, ठिकै हो।
10 रुपियाँ, 10 रुपियाँमा के दिने हो?
क्या बोला
चाउचाउ न मस्त मिलाउ न मसला।
मसला त
यता छ चाउचाउ खाएर बसिरहेको छु गाइज है त गाइज। हेर्दै गर्नु, अबको फ्लाइट अझै हाम्रो 2 घन्टा बाँकी छ। 2 घन्टामा अझै यस्तै हो ताल अब। त्यही भएर लगभग एयरपोर्ट आउँदा चाहिँ यो
सोल्टिनी आइसक्यो, सोल्टिनी आइसक्नु अब लक्ष्मीभित्र।
ए आइसक्यो। अब ह्यान्ड क्यारी ब्यागमा चाहिँ लगभग हामीलाई यसो खानेकुराहरू चाहिँ एयरपोर्ट आउँदा अनिवार्य बोकेर आउनु होला भन्ने हामीले यहाँबाट जानकारी दिइरहेको छौँ। मैले त के के देखिरहेको छु गाइज।
तिम्रो भला 2 घन्टाको हुन्छ, 2 घन्टा नमिल्छ कसले हेर्छ?
म त हेरेँ हेरेँ क्या बोल्थेँ, के भएर तपाईँलाई
जे बोले नेपाली
यो समस्या के गरेर एक्लै के खायो? यो त पनि एउटा अरे फेरि सिङ्गल पिस आउँछ भनेर ल्यायो हो कि यो सिङ्गल पिस समोसा लिएर।
तिमीलाई के जस्तो लाग्यो हेर्दाखेरि? 80 रुपियाँ नेपालीको, गाउँमा 20 रुपियाँ पाउँछ।
अहिले त्यही यही पनि खान नपाएर मैले भोकले हरहर भयो भन्नु न।
तिमीले चाउचाउ, तिमीले नुडल्स खाएको हालेको त 540को।
त्यो हालिएन नि। कति कति रुपियाँ अरे यो? है म त
तिम्रो नेपाली 80, तिम्रो चाउमिन 540 रुपियाँ, पानी
बडो गाह्रो भइरहेको छ।
110 रुपियाँको आधा लिटर, पानी आधा लिटर 110 रुपियाँ।
गाई चाहिँ यस्तै हो, एयरपोर्टमा छिरेर बल्ल बल्ल एउटा समोसा खाएको अरे 50 रुपियाँमा, त्यही पनि भयो भयो।
भएन कि अगाडिको त सिक्दैन त।
इन्टरनेसनल एयरपोर्टभित्र हो यो चाहिँ। प्लेन हामीले यता कुरिरहेको छ यहाँ भित्रबाट गएपछि। इन्टरनेसनल भने इन्टरनेसनल हो नि यार, माया है यस्तो खतरा यार। यस्तो भित्रबाट जानुपर्ने टक्क लाएर। प्लेन इधर कुर्दा है।
खेल्ने हो, खेल्ने हो।
म हाली माग्छु
गाइज फाइनली अब दुबईमा आइपुग्यो, टक्क लाएर राति आइपुग्यो होइन। अब बाहिर जाने चाहिँ अगाडि छ, टक्क लाएर अब हिँड्यो।
ठुलोलाई पनि गाह्रो छ, कहाँ
दुबईको सिस्टम चाहिँ के रहेछ भने गाइज, यो अब पहिला पहिला उहाँ बसमा हिँडाउँदै सर्ट ल्याएर छिराउँथे, यहाँ चाहिँ टक्क लाएर यो यस्तो के यसलाई के भन्छन् कुनै, यो पुलै त होला नि अब हाम्रो लागि
कहाँ सब गयो कि कहाँ गयो हामीले यो छैन
एउटा पुल हुँदो रहेछ, सर्टै सर्टै उयो प्लेनकै गेटमा पुऱ्याइँदो रहेछ।
कता हो जाने
भुइँमा झर्नु चाहिँ नपर्ने रहेछ है गाइज। कान डम्म भइरहेछ यार, रात परेछ यस्तो, 1 बज्यो, 1:30, लिफ्टमा हिँडिरहेको छ, सामान हरायो अरे यहाँ हेर्दा फेरि सामान हरायो। यहाँ भुइँकेमा टक्क जाँदैछौँ है हामी चाहिँ। हेलो गाइज, ल हामी चाहिँ टक्क लाएर
गरेर हिँडेको अवस्था।
अब ड्युटी फिक्स गरेर हामी हिँडेको। अब हामी 5जनामा 2जना उता 2जना, हामी 3जना चाहिँ छुट्टै ठाउँमा परेछौँ। अब ल अब जाने हो, खानासाना खाएर टक्क लाएर बसिन्छ, अनि उनीहरू लिन आउँछन्, अनि टक्क जाने हो। अनि कहाँ पर्छ अब त्यहाँ पछिको भिडियो चाहिँ आउँदै गर्छ। ल अब दुबईमा आएको भिडियोसम्मलाई चाहिँ आजलाई यत्तिकै है त।